आज यहाँहरूलाई म एउटा बडो मार्मिक घटना सुनाउँछु। एकजना ट्याक्सी चालक जो राति ट्याक्सी चलाउँछ, नाइट सिफ्टमा ड्युटी हुन्छ त्यो ट्याक्सी चालकको। अनि एक दिनको कुरो हो, त्यो ट्याक्सी चालक रातको 11:30 11:45 बजीतिर आफ्नो ट्याक्सी रोड साइडमा पार्किङ गरेर ट्याक्सीभित्र बसिरहेको थियो। त्यही बेला एकजना 80-85 वर्षको वृद्ध मान्छे ट्याक्सीको छेउमा आइपुग्छ र सोध्छ, तपाईँ फ्री हुनुहुन्छ अहिले? अनि त्यो ट्याक्सी चालकले भन्नुहुन्छ, हजुर म फ्री नै हो अहिले। अनि त्यो 80-85 वर्षको वृद्ध मान्छेले त्यो ट्याक्सी चालकलाई भन्छ, आजको राति तपाईँले मलाई 5वटा ठाउँहरूमा लगिदिनु होला र म तपाईँलाई त्यसको बापत $500 क्यास दिन्छु भनेर त्यो वृद्ध मान्छेले ट्याक्सी चालकलाई भन्छ। त्यसपछि त्यो ट्याक्सी चालकले भन्छ, ठिक छ, अब मेरो कामै ट्याक्सी चलाउने हो, पैसा लिने, मान्छेहरूले आफ्नो ठाउँमा गन्तव्यमा पुर्याउने हो, ठिक छ, 5 ठाउँ कि 10 ठाउँ नै म पुर्याइदिन्छु, केही छैन, हजुरले पैसा दिनुहुन्छ भने त के छ। अनि त्यो मान्छे ट्याक्सीभित्र बस्छ। त्यसपछि पहिलो स्टप आउँछ हैन, ट्याक्सी चालकले अब गाडी गुडाउन सुरु गर्छ। फर्स्ट स्टप, पहिलो स्टप आउँछ। पहिलो स्टपमा त्यो वृद्ध मान्छेले ट्याक्सी चालकले भन्छ, बाबु गाडी रोक यहाँ। ट्याक्सी चालकले गाडी रोक्छ। त्यो मान्छे गाडीबाट झर्दैन, त्यो ट्याक्सीको झ्यालबाट बाहिर हेर्छ, लामो सास फेर्छ, गाडीभित्रै लामो सास फेर्छ, यताउता हेर्छ। अनि त्यसपछि त्यो ट्याक्सी चालकले भन्छ, पहिलो स्टपको काम सक्यो, अब दोस्रो स्टप जाउँ। अनि त्यसपछि त्यो ट्याक्सी चालकले त्यो वृद्ध मान्छेलाई लगेर अर्को स्टप जान्छ। अर्को स्टप एउटा स्कुल हुन्छ। स्कुलको अगाडि त्यो ट्याक्सी चालकलाई गाडी रोक्न लगाउँछ र त्यो ट्याक्सी चालकले गाडी रोकिसकेपछि त्यो वृद्ध मान्छे त्यो ट्याक्सीबाट बाहिर निस्किन्छ र स्कुलभित्र इन्टर गर्छ। रातको समय, त्यहाँ स्कुलमा कोही थिएन। त्यो स्कुलको कम्पाउन्डमा ऊ दुई चार पाइला हिँड्छ। अनि त्यसपछि क्लासरुमहरूतिर हेर्छ, लामो सास फेर्छ, अनि फेरि आएर ट्याक्सीमा बस्छ, भन्छ सेकेन्ड स्टपको पनि काम पुरा भयो, अब थर्ड स्टप जाउँ। अनि त्यसपछि थर्ड स्टप एउटा कफी सोप हैन, कफी पसलको अगाडि गाडी रोक्न लगाउँछ त्यो ट्याक्सी चालकलाई। अनि ट्याक्सीबाट त्यो वृद्ध मान्छे झर्छ, बाहिर निस्किन्छ अनि भन्छ, एकछिन ट्याक्सी रोकिराख हैन, म कफी सपमा काम छ, म आउँछु भनेर। कफी सपभित्र इन्टर गर्छ, एउटा कफी अर्डर गर्छ, पैसा पे गर्छ, कफी लिएर 3-4 मिनट जति बस्छ हैन। अनि त्यसपछि तर कफी खाँदैन त्यो मान्छे। अनि त्यहाँबाट उठेर फेरि आएर ट्याक्सीमा बस्छ। अनि त्यो ट्याक्सी चालकले भन्छ, थर्ड स्टपको पनि काम पुरा भयो, अब चौथो फोर्थ स्टप जाउँ। फोर्थ स्टप त्यो ट्याक्सी चालकलाई लिएर, ट्याक्सीलाई लिएर आर्यघाट जान्छ। त्यो आर्यघाटमा गाडी रोक्न लगाउँछ। आर्यघाटमा गाडी रोकिसकेपछि ट्याक्सीबाट त्यो वृद्ध मान्छे बाहिर निस्किन्छ। अनि आर्यघाटमा दुई चार पाइला हिँड्छ, आकाशतिर हेर्छ। उसको आँखा, त्यो वृद्ध मान्छेको आँखा पुरै आँसुले टिलपिलिएको थियो, अनुहार हेर्दाखेरि पुरै भावुक जस्तो देखिन्थ्यो। अनि त्यसपछि फेरि त्यो वृद्ध मान्छे ट्याक्सीभित्र आएर बस्छ अनि भन्छ, फोर्थ स्टपको पनि काम पुरा भयो, अब हामी पाँचौँ स्टप, फिफ्थ स्टप जाउँ। अनि त्यसपछि त्यो पाँचौँ स्टप एउटा प्रसिद्ध अस्पताल हुन्छ, त्यो अस्पतालको अगाडि रोक्न लाउँछ र त्यो वृद्ध मान्छे गाडीबाट झर्छ, ट्याक्सीबाट झर्छ र त्यो ट्याक्सी चालकलाई $500 आफ्नो गोजीबाट निकालेर दिन थाल्छ। त्यसपछि त्यो वृद्ध मान्छेले त्यो ट्याक्सी चालकलाई भन्छ, म तिमीलाई यो $500 दिँदैछु होइन, तर तिमी पनि कन्फ्युज भयो होला, यो मान्छेले मलाई के अरे 5 ठाउँमा लगिदिनलाई त भन्यो, अनि यो आर्यघाट स्कुल होइन, किन यो राति यो आर्यघाट पुगेको होला, स्कुलमा पुगेको होला भनेर तिमीलाई पनि अलिकति त्यो कुरा चलिरह्यो होला मनमा। म त्यसको जवाफ दिन्छु अनि तिमीलाई म पैसा दिएर त्यसपछि म तिमीलाई बिदा गर्छु अनि म अस्पतालभित्र जान्छु भन्यो त्यो वृद्ध मान्छेले।
त्यो वृद्ध मान्छेले ट्याक्सी चालकलाई भन्छ, पहिलो स्टप जहाँ तिमीले मलाई लगाएको थियौ त्यो मेरो घर थियो, त्यहाँ मैले घरभित्र पसिनँ, घरभित्र छिरिनँ, त्यहाँ जुन तिमीले ट्याक्सी रोकेको थियौ नि त्यो साइडको छेउको मेरो घर थियो, त्यहाँ मेरो बाल्यकाल बितेको छ, युवावस्था बितेको छ, त्यो घरमा मेरो छोराछोरी बस्छ, अहिले छोराछोरीसँग बोलचाल छैन। र त्यो ठाउँमा म किन पुगेको हो भन्दाखेरि आजको राति म अस्पताल भर्ना हुँदैछु र डक्टरले तिमीलाई फोर्थ स्टेजको क्यान्सर छ भनेर भनेको छ र तिमी अब हप्ता दिनभन्दा धेरै बाँच्दैनौ। त्यही भएर मैले सोचेँ अब त म हप्ता दिनभन्दा धेरै बाँच्दिनँ र त्यो ठाउँ जहाँ मेरो बाल्यकाल बितेको छ, युवावस्था बितेको छ, त्यो ठाउँको हावाहरूलाई एकचोटि आत्माले स्पर्श गरोस्, किनभने त्यो हावासँग, त्यो माटोसँग एकदमै प्रेम थियो मेरो। त्यो माटो, त्यो हावाहरूलाई मैले गुड बाई भन्नको लागि मैले त्यो ठाउँमा तिमीलाई जानलाई भनेको थिएँ। त्यसपछि दोस्रो ठाउँ त्यो विद्यालय जहाँ मैले 43 वर्ष पढाएँ, 43 इयर्स पढाएँ होइन। अनि त्यो विद्यालयको विद्यार्थीहरूसँग एकदमै माया प्रेम थियो मेरो। त्यो ठाउँ मेरो त्यो माटोसँग, त्यहाँको त्यो विद्यालयको हावासँग मेरो एउटा अद्भुत किसिमको लगाव थियो। र अब त म हप्ता 10 दिनपछि यो संसार छोड्नेवाला छु होइन। त्यही भएर त्यो माटोहरूलाई, त्यो हावाहरूलाई मैले धन्यवाद भन्नलाई अन्तिम पटक पुगेको थिएँ र गुड बाई भन्नलाई त्यहाँ पुगेको थिएँ भनेर भन्छ। त्यसपछि तेस्रो स्टपको बारेमा कुरा गर्छ। तेस्रो स्टप त्यो कफी सप। त्यो कफी सपको बारेमा त्यो वृद्ध मान्छेले भन्छ, त्यो कफी सपमा जब म मेरी श्रीमतीसँग प्रेममा परेको थिएँ अनि रेगुलर रूपमा त्यो कफी सपमा जाने, दुवैजना मिठा मिठा कुरा गर्ने, कफी खाने गर्थ्यो हामीले, त्यो वृद्ध मान्छेले भन्छ। अनि त्यो कफी सप र त्यहाँको वातावरणसँग पनि एउटा अद्भुत किसिमको प्रेम थियो होइन। र अब म मर्नेवाला छु, त्यहाँको वातावरण र हावाहरूलाई पनि मैले गुड बाई भन्नको लागि म त्यहाँ पुगेको थिएँ। अनि फोर्थ स्टप आर्यघाट। त्यो फोर्थ स्टप म किन पुगेको थिएँ भन्दाखेरि त्यो आर्यघाटमा केही दिन अगाडि मैले मेरो जीवनको सहयात्री मेरी श्रीमतीलाई अन्तिम विदाई दिएको थिएँ। त्यहाँ जाँदाखेरि मेरो मन पुरै भक्कानिएको थियो, आँखाहरू आँसुले टिलपिल थियो, किनभने मैले मेरो प्रिय मान्छेलाई त्यहीँ अन्तिम विदाई दिएको थिएँ, अन्तिम विदाई गरेको थिएँ। र त्यहाँको त्यो आर्यघाटको हावाहरूलाई मैले यो भन्नको लागि त्यहाँ पुगेको थिएँ कि अबको केही दिनमा म पनि यहाँ आउँदैछु, मेरो आत्मा पनि यहाँ आउँदैछ, मेरो भौतिक शरीर यहीँ विलीन हुनेछ भन्ने कुरा भन्नलाई त्यहाँको हावाहरूलाई म पुगेको थिएँ। अनि यो पाँचौँ स्टप, अब म अस्पताल भर्ना हुँदैछु, अस्पताल भर्ना हुँदैछु आज रातिबाट। मेरो यहाँ अस्पतालमा कुरुवा बस्ने मान्छे कोही पनि छैन, मेरो छोराछोरी छ, छोराछोरीसँग बोलचाल छैन। म अस्तिसम्म एउटा वृद्ध आश्रममा बस्थेँ र तिमीलाई म यो $500 दिइरहेको छु। त्यो सँगसँगै तिमीलाई म एउटा कुरा भन्दैछु जुन तिमीले दुनियाँले भन्नु। त्यो वृद्ध मान्छेले त्यो ट्याक्सी चालकले भन्छ, तिमी दुनियाँलाई यो भन्नु कि रगतको नाता जोडिएको मान्छे मात्र आफ्नो हुँदैन, कोही पराई मान्छेहरू पनि कसैको लागि संसार बन्न सक्छ। जसरी तिमी यो 4-5 घन्टाको ड्युरेसनमा मेरो लागि एक किसिमको संसार जस्तै भयो, तिमीले यति दया देखायो, यति रेस्पेक्ट देखायो नि, त्यो म शब्दमा बयान गर्न सक्दिनँ। मेरो आत्मालाई तिमीले स्पर्श गर्यो, तिम्रो व्यवहारले, तिम्रो बोलीले स्पर्श गरेको छ। यो छोटो समयमा पनि तिमी संसारलाई यो म्यासेज दिनु कि कोही पराई मान्छे पनि निस्वार्थ भावले कसैले प्रेम गर्न सक्छ, निस्वार्थ भावले कसैले सहयोग गर्न सक्छ, बिना कुनै कारण कसैलाई प्रेम गर्न सक्छ। तिमी यो कुरा भन्नु संसारलाई। अर्को कुरा तिमीले संसारलाई के भन्नु भन्दाखेरि मान्छेलाई पैसा र पदले आत्मसन्तुष्टि खुसी दिँदैन। पैसा र पद भनेको बाँच्नको लागि, जीवन जिउनको लागि केही साधनहरू हो, तर मान्छेलाई चाहिने भनेको साथ, सहानुभूति हो। दुःख परेको बेला आँसु पुछिदिने मान्छे हो। त्यही भएर तिमीले यो पनि म्यासेज दिनु, धेरै पैसा भएर धेरै पैसाले पनि मान्छेले खुसी दिँदैन। पैसा एउटा साधन हो, जीवनयापन गर्नको लागि चाहिन्छ।
होइन? मान्छेमा पैसा भएर मात्र हुँदैन, करुणा हुनुपर्छ, दया हुनुपर्छ। त्यो पनि तिमीले संसारलाई म्यासेज दिनु। अनि यति कुरा भनिसकेपछि त्यो ट्याक्सी चालकले त्यो पैसा लिन अस्वीकार गर्छ। अनि फेरि त्यो वृद्ध मान्छेले भन्छ, बाबु तिमी यो पैसा राख, किनभने मसँग पैसा टन्नै थियो, अहिले पनि केही पैसा छ, अबको एक हप्तापछि म मर्नेवाला छु, म यो संसार छोडेर जानेवाला छु, यो पैसा मैले के गर्नु, होइन? मलाई यो डक्टरले या हस्पिटलमा जुन एक हप्ताको उपचार गर्नुहुन्छ त्यसको लागि पनि मैले पैसाहरू सबै त्यहाँ गरिसकेको छु। तिमीले जुन यो छोटो समयमा ममाथि दया देखायो, त्यो दया भनेको मैले यो दिने $500 भन्दा कैयौँ गुणा महत्त्वपूर्ण छ, कैयौँ गुणा मूल्यवान छ। तिम्रो त्यो दयाको, तिमीले देखाएको त्यो पोलाइटनेसको यो पैसाले मूल्य चुकाउन सकिँदैन। यो कुरा पनि तिमीले संसारलाई म्यासेज दिनु। अर्को कुरा त्यो वृद्ध मान्छेले भन्छ कि हरेक मान्छेको आफ्नै किसिमको एउटा सङ्घर्ष हुन्छ, आफ्नै किसिमको एउटा पीडाहरू हुन्छ। कहिलेकाहीँ हाँसिरहेको ओठमा पनि अन्तर्मनमा पीडा हुन्छ। त्यो पीडा सुनिदिने मान्छे बन्नु, संसारको हरेक मान्छेले म्यासेज दिनु कि कसैले आफ्नो पीडा, आफ्नो मनको दुखेसो पोख्दैछ भन्ने ध्यान दिएर, होइन, त्यसलाई आफ्नै जस्तो लिएर त्यसलाई सुनिदिनुपर्छ, सुनिदिनु होला भन्ने कुरा पनि म्यासेज दिनु होला। त्यसपछि त्यो वृद्ध मान्छे अस्पताल भर्ना हुन जान्छ र अस्पताल भर्ना हुने बेलामा त्यो ट्याक्सी चालक पनि सँगै जान्छ, किनभने अब त्यति कुरा सुनाइसकेपछि त्यो ट्याक्सी चालक पनि एकदमै भावुक हुन्छ र अस्पताल भर्ना गराएर त्यसपछि ट्याक्सी चालक फेरि फर्किन्छ। भोलिपल्ट बिहानै त्यो ट्याक्सी चालक जान्छ अस्पतालमा त्यो वृद्ध मान्छेलाई हेर्नको लागि के भयो त्यो मान्छेलाई, अनि त्यो मान्छे त जीवितै थियो। अनि त्यसरी नै ट्याक्सी चालक अब दिनभरि काम गर्ने, इभिनिङतिर काम गर्ने, होइन, अनि रातिको सिफ्टमा चाहिँ 10-11 बजे त्यो अस्पताल पुग्थ्यो। रातभर त्यहीँ वृद्ध मान्छेसँग बस्ने, अब त्यो वृद्ध मान्छेले केही खानेकुरा अथवा केही चाहियो भने ल्याइदिने, होइन, कुनै बुकहरू त्यो वृद्ध मान्छेले पढ्न चाहन्छ, पत्रिकाहरू भने ल्याइदिने, अनि त्यही मान्छेसँग बसेर कुराकानी गर्ने। त्यो मान्छेले पनि, वृद्ध मान्छेले आफ्नो जीवनको सङ्घर्षहरू, आफ्नो जीवनको दुःख सुखहरू त्यो ट्याक्सी चालकलाई सुनाउँथ्यो। अनि अचानक एक दिन, एक हप्तापछि त्यो ट्याक्सी चालकको हातमा त्यो वृद्ध मान्छेले आफ्नो हात राखेर जीवनको अनुभवहरू सुनाइरहेको हुन्छ र त्यही बेला 3:17 त्यो मार्क्स भन्ने त्यो मान्छेले चाहिँ आफ्नो भौतिक देह त्याग गर्छ र संसारलाई गुड बाई भनेर जान्छ। र यहाँबाट हामीले पनि के बुझ्नुपर्छ भन्दाखेरि पैसा, पद कुनै ठुलो कुरा होइन, हामीले मेहनत गर्यो भने प्राप्त गर्न सक्छौँ। यो जीवनयापन गर्नको लागि चाहिने केही साधनहरू मात्र हुन्, तर पैसा र पदले मात्रै हुँदैन। अरूप्रति हामीले यो दुनियाँको लागि हामीले कस्तो किसिमको करुणा देखाउन सक्छौँ, दया देखाउन सक्छौँ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। किनभने हामी सबै एक दिन मरेर जाने हो। यो पञ्चतत्त्वले बनेको शरीर एक दिन खरानी हुन्छ। बाँचुन्जेल सके जति सबैलाई प्रेम गरौँ, सबैको मनोभावना बुझौँ, अरूको पीडामा मलम बन्ने कोसिस गरौँ, आँसु पुछ्ने कोसिस गरौँ। यो छोटो जीवनमा हामी एकअर्कासँग लडेर, होइन, झगडा गरेर बस्छौँ, एकअर्कालाई घृणा गरेर बस्छौँ। यो जीवन त प्रेम गर्नले पनि कम पर्न जान्छ। अनि हामी यो छोटो जीवनमा घृणा नै घृणा, एकअर्कालाई तलमाथि देखाउने, होइन, खुट्टा तान्ने, त्यो नगरौँ, होइन। छोटो जीवनमा आफूलाई चाहिने जति पैसा कमाऊ, धेरै भ्रष्टाचार गरेर, अरूलाई दुःख दिएर, अरूलाई सताएर कमाएको पैसाले कहिले पनि तपाईँले साधन त दिन सक्छ तर सुख दिन सक्दैन। भनिन्छ पैसाले सिरानी किन्न सकिन्छ तर निन्द्रा किन्न सकिन्न। पैसाले तपाईँ सामानहरू किन्न सक्नुहुन्छ, होइन, तर स्वास्थ्य किन्न सक्नुहुन्न। खानेकुरा किन्न सक्नुहुन्छ, स्वास्थ्य किन्न सक्नुहुन्न। त्यही भएर जति सक्छौँ प्रेमले बाँचौँ, आत्मीयताले बाँचौँ, जातको नाममा, धर्मको नाममा झगड्ने लड्ने काम नगरौँ। हामी सबै एउटै ईश्वरको सन्तान हो, होइन, हामी सबैले एउटै ईश्वरले बनाउनु भएको छ। ईश्वरको लागि सबै बराबर छ। Thank you, धन्यवाद।